पूर्व प्रधानमन्त्री पनि 5 पल्ट जति भन्नुपर्छ, पूर्व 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 भन्नु। उहाँ काफी धेरैपल्ट प्रधानमन्त्री भएको व्यक्ति हुनुहुन्छ।
मलाई त्यहाँ बस्दै गर्दा कमरेड केपी ओलीले यो पटक चाहिँ को क्लिपमा त्यस्तो नकारात्मक टिप्पणी माओवादीको बारेमा खासै गरिएको छैन भन्नुभयो।
अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले महेन्द्र भण्डारी किन मऱ्यो किन भन्न सक्दैन?
एकजनाले कहीँ कतै बोल्दाखेरि अलिकति जिब्रो चिप्लिएछ भने, लटपटिएछ भने,
र हामी अहिले हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ।
मेरा अत्यन्तै पुराना मित्र घरिघरि अलिकति जोसिनुहुन्छ र मात्रै हो।
कि काङ्ग्रेस पागल चुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने।
कसैप्रति इङ्गित गर्ने, लक्षित गर्ने, घोषपेस गर्ने कुरै होइन। मेरा प्रिय मित्र शेरबहादुर देउवाजीले लामो नबोल्नु भन्नुभएको छ, म खासै लामो बोल्दिनँ। आइदिनु भयो, अहिले पनि जोस तगडै छ। यसो समातेर सिँढीबाट साथ दिन्छु भन्दा पर्दैन, म सक्छु भन्नुहुन्छ। जे होस्, जवान जोस छँदैछ। अघि प्रचण्डजीले भने जस्तै अहिले तत्काल हामी पार्टी एकीकरण गरिहालौँ, पार्टी एकीकरण भइहाल्छ। यो फेरि अर्को एउटा व्यक्तिगत आकाङ्क्षा तुष्टिको विषय मात्रै हुन सक्छ।
म आज वास्तवमा भन्ने हो भने महेन्द्र भण्डारी जस्तो व्यक्तिको विषयमा राम्रै कुरा गर्ने मेरो इच्छा थियो। अहिले पनि उहाँको विषयमा राम्रै कुरा गर्ने मेरो मन छ। यहाँ अहिले आएर बिचमा चाहिँ काङ्ग्रेसलाई गाली गर्नेसम्म गाली गर्नुभयो उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले महेन्द्र भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? महेन्द्र भण्डारी मारेको कुरा कुन बेला पऱ्यो? रहस्यमा हिँड्नु पऱ्यो। कसले लुकाएको छ खोज्नुलाई? कि काङ्ग्रेस पागल चुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने। महेन्द्र भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो।